सरकारको पहिलो वर्षलाई सुशासनको वर्षको रूपमा काम गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। बेथिति र भ्रष्टाचार निर्मूल गरी सुशासनको लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको दावी। संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर प्रक्रियामा सांसदहरूको आपत्ति। नियमावली बमोजिम प्रक्रिया नमिच्न र जनसरोकारका विषयमा गम्भीर बन्न सांसदहरूद्वारा ध्यानाकर्षण। जीडीपीको अनुपातमा यो बजेट सानो आकारको भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। चालु आर्थिक वर्षका लागि प्रक्षेपित जीडीपी करिब 74 खर्ब 58 अर्ब रुपियाँ रहेको उल्लेख। प्रधान न्यायाधीशलाई परिषद अध्यक्ष राख्ने सरकारको प्रस्ताव सर्वोच्चद्वारा ठाडै अस्वीकार। सर्वोच्चका सम्पूर्ण न्यायाधीश संलग्न फुलकोर्ट बैठकबाट विवादमा पर्न सक्ने निष्कर्षसहित अस्वीकार गरिएको जानकारी। अनिल कुमार झा नेतृत्वको राष्ट्रिय सद्भावना पार्टी नेपाली काङ्ग्रेसमा समाहित। केन्द्रीय कार्यालय सानेपामा सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा र काङ्ग्रेस सभापति गगन कुमार थापाबीच सहमति पत्रमा हस्ताक्षर। प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति नेकपा एमालेको गम्भीर आपत्ति। सीमाबारेको अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने एमालेको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाद्वारा पार्टी परित्याग। विज्ञप्ति जारी गर्दै उनले विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने सदिच्छा लिएर आउँदो बाटो तय गर्ने निश्चय गरेको भनाए। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा सुधार। स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको र 1-2 दिन अस्पतालमै बसेर उपचार गर्ने जानकारी। नेकपा एमाले पार्टी सदस्यता नवीकरण तथा अभिप्रेरणा सम्बन्धी राष्ट्रिय कार्यशाला आयोजना गर्ने। यही 20 र 21 गते काठमाडौँमा कार्यशाला आयोजना गरिने पार्टीका सचिव एवं सङ्गठन विभाग प्रमुख भानुभक्त ढकालद्वारा जानकारी। बजेट कार्यान्वयन भए मुलुकको अर्थतन्त्रले गति लिने नेपाल चेम्बर अफ कमर्सको भनाई। विज्ञप्ति जारी गर्दै बजेट केही महत्वाकांक्षी देखिए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सके अर्थतन्त्रले गति लिने धारणा व्यक्त। सीमाबारे प्रधानमन्त्री बालेनको अभिव्यक्ति गैर जिम्मेवारी रहेको कम्युनिस्ट पार्टी नेपाल माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। नागरिकहरूले यसको घोर भर्त्सना र विरोध गर्नुपर्ने धारणा व्यक्त। बजेटप्रति बाल विकास शिक्षकहरूको असन्तुष्टि। बाल विकास शिक्षकहरूका समस्या र मागलाई सरकारले पूर्ण बेवास्ता गरेको आरोप। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले गर्यो बजेटको स्वागत। सिबिफिनले विज्ञप्ति जारी गरी बजेटले आर्थिक पुनरुत्थान, निजी क्षेत्रको मनोबल वृद्धि र लगानी प्रवर्धनमा सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त। सुनको मूल्य एकै दिनमा तोलामा 20,500ले बढ्यो। छापावाल सुनको मूल्य तोलामा 3,11,100 रुपियाँ कायम। र साफ महिला च्याम्पियनसिपमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा। समूह चरणको अन्तिम खेलमा श्रीलङ्का 2-0ले पराजित।